Hello guys, good morning. हामी चाहिँ रात्रिकालीन हाइकिङ यात्रा हुँदैछ। उकालो हजुर 3771 छैन छैन, यहाँ बिचबाट आउनु आउनु म छु। 3771 किलोमिटर हिँड्न सक्दैन भन्नुहुन्छ अङ्कलले।
सकेन भने त नगए पनि हुन्छ। हो,
फेरि सुरुमा सास फुल्छ फुल्न त, अनि बिस्तारै अलिकति फर्स्ट टाइम हिँड्यो नि त अहिले।
कि हो बढ्छ,
यो त हाइट हो नि त।
गाह्रो हुन्छ भने यो त सुरु नै भएको छैन नि।
अनि त
एक घन्टा
दाइ यात्रा रमाइलो भइरहेछ।
आउँदैछ, हुँदैछ।
कति बजी हिँड्नु भएको?
अनि ठ्याक्क 4 बजी।
ए
ए ल ठिक
4 बजी
भनेपछि यो सबै टोली 4:10-15 4 बजे हिँड्ने रहेछ।
सबै लिएर आउनु भएको छ है।
पुरो व्यवस्थाको साथ आउनुपर्छ उहाँहरू त, स्टिकसहित।
हो त ठिक हो।
कति वर्ष बाबु हुने नि फेरि?
2 वर्ष।
हजुर
2.5 वर्ष ल
2.5 वर्ष भयो।
इन्डियन देख्ने भए आमा हेरी।
दामी रहेछ नि घर।
ओहो
ओ
श्याम हामीसँग नि जोडा मिल्ने मान्छे आउँदो रहेछ।
हो हो
स्टिक मागेर एकछिन हामीले लास्ट लगाइरह दुई भाइको के, यो मेरो स्टिक तान्न मिल्दैन कि, लामो बनाउनु मिल्दैन नि त।
हो
मेरो यो ब्याकअप हो कि फेरि चार्ज गर्ने। उहाँलाई त हिँड्नु कुनै गाह्रो रहन्छ, मजाले नाच्दै रमाउनु भएको छ।
हो,
दुई भाइ मात्रै पुगेको यहाँ गाह्रो भयो नि सबजनालाई अप्ठ्यारो भएर।
यो शरीरलाई हामीले जस्तो बनायो त्यस्तै हुन्छ।
यता यता दाइ यति गाह्रो छ नि यहाँ।
दामी रहेछ भाइ यो।
गीत हिजो बेलुका डाउनलोड गऱ्यौँ गाडीमा बजाउन। अहिले सबैजनालाई आउनुपर्छ है यहाँ घुम्न चाहिँ, मजा त मजा छ है।
हो मजा, भयङ्कर मजा।
अलि हामीले व्यवस्था गर्न सकेनौँ, केही कुराको व्यवस्था गर्नु पर्ने छ।
हो हो
त्यो व्यवस्था गरियो भने अनि एकदमै बवाल चिउ हुनेछ,
गाइज, यो नेपालकै स्वर्गको ठाउँ हो यो।
एकदम बवाल।
हामीले काठमाडौँदेखि यति नजिक, यति चिप, अनि यति रमाइलो र यति चाहिँ नि एक्सर्साइज हुने ट्रेकिङ रुट चाहिँ यो एकदमै राम्रो लाग्यो मलाई, होइन?
त्यति आनन्द बवाल हो।
त्यसैले हामी के भनौँ भने हाम्रा सम्पूर्ण साथीभाइहरूलाई, यो युट्युब हेर्ने सबैलाई एकचोटि हाम्रो यो हेलम्बुको आमा याङ्री ट्रेकलाई मजाले एकचोटि हेर्नुहोस्।
हो
यहाँको वास्तविक अनि झझल्को यहाँको सुन्दरता अनि यहाँका लेक बेसी हिमाल सबै देख्न पाइन्छ।
झल्किने छ,
र यहाँको होटलका साउदीहरूको आतिथ्यता असाध्यै राम्रो, अनि उहाँहरूको आतिथ्यताले फेरि फेरि पनि आउन मन लाग्ने खालको उहाँहरूले बनाउनु भएको छ।
आउँ आउँ जस्तो लाग्ने
हामी एकदम एक्साइटेड छौँ। अब कति बेला याङ्री आमाको दर्शन पाऊँ भन्ने छ होइन।
हुनु पऱ्यो। त्यो जोसले हिँडेको पनि केही थाहा छैन है।
यो उकालो त केही पनि लागेको छैन।
यस्तो उकालो त कति हो कति, अनि सबभन्दा सहज उकालो यही हो।
सामान्य
उकालो ठाडो भए पनि तर सहज छ।
हो। ऊ हामी कहाँबाट आएको है? ऊ त्यो घरहरू देखिरहेको छ, त्यहाँबाट आएको हामी।
ऊ तल
तर त्यति नराम्रो छैन, यही बाटो हो हिँड्दै आउने। दाइले यहाँ मजाले सहजै तरिकाले पठाइदिनु भएको छ। अझ मलाई नै हौसला दिएर र कहाँ युवा मान्छे यसै त हिँड्नु हुँदैन नि भाइ, उकालो त जोस जाँगर गर्ने पो हो, म यहाँ बुढी कालमा त कुदिएको छु भन्नुभएको छ।
हो हो हो, गर्नै पर्छ। आहा, क्या राम्रो भ्युज। ल गुड मर्निङ।
यहाँ आएर गुड मर्निङ भन्नु पऱ्यो।
ल एकछिन आराम।
उहाँहरूलाई नै भेटाएको छौँ त हामी। म त उहाँहरूले सनराइज हेर्नुहुन्छ होला भनेर हैरान।
माथि खिच्ने होला नि, अब यहाँ खिच्ने हो, यस्तो भयो बसेको एकछिन फोटो खिचिदिनुहोस् न।
सनराइज आउने ठाउँ चाहिँ ऊ त्यहीँबाट हो। अब एकछिनमा सबैभन्दा लास्ट जस्तो लाग्थ्यो मलाई, हामीभन्दा पछाडि नै हुँदो रहेछ यति धेरै मान्छेहरू। अहिले चाहिँ बल्ल आएर आनन्द भयो, नत्र चाहिँ एकदम पछाडि पुगिन्छ होला जस्तो लाग्थ्यो मलाई, तर पनि अगाडि पुगेछु म। अब थोरै छ यो डाँडा कट्यो भने हामी अब 20 मिनट जतिमा माथि पुगिन्छ। हैरान छ।
ल है भाइ, कस्तो छ हिँडाइ?
3:32मा हिँडेको अरे, उहाँहरू यस्तै हिँड्दै आउनुहुन्छ। बबाल ए दामी।
सहज छ?
अहिले त
ओके ल बाई।
हाम्रो चाहिँ
ल हाम्रो टोलीको विश्राम स्थल ऊ त्यहाँनिर पऱ्यो हो, तर सहजै छ, त्यति अप्ठ्यारो छैन, बिस्तारै बिस्तारै हिँड्नुपर्छ
ऊ त्यहाँ हो तल, खासै त्यति जटिल चाहिँ होइन, नर्मलै हो। तर हाम्रो चाहिँ अलि स्वास्थ्य अवस्था सबैको कन्डिसन राम्रो नभएको हुनाले पछाडि बस्नुभयो, त्यही भएर हामी दुई भाइ मात्रै यहाँ पुगेको।
एकदम।
अब चाहिँ 20 मिनटमा हामी यो बाटो पुग्छौँ
अब हामी पुग्छौँ।
20 मिनटमा।
ल
उहाँले त यो मेरो युट्युब च्यानलै भाइरल गराउनु हुने भयो के हो, नाचेर है हैरान
हो हो, डान्स गर्नुपर्छ।
गर्ने पनि रमाइलो त हो नि है।
डान्स गऱ्यो भने
मन ओइ मन छैन र जाने मन। साबास, हामी त आएको थाहै भएन भने है।
हो यस्तै गर्दै जाने।
अघि त स्यास्या फ्याफा भएको थियो, अन्त कहाँ गयो गयो भने
हो है
माथि अड्याएर दुई भाइ नाच्नुपर्छ। तपाईँको त हिजोकै डान्स सब यो फिरा भइसक्यो थियो। सबजना आउँदै हुनुहुन्छ। ओ my God, हामी त धेरै अगाडि आइसक्यो नि। हेर्नु न कतिजना छन् पछाडि है। यतादेखि हो, म त हिजोको हल्का थकाइले सनराइज
भाइ, सनराइज सनराइज, जय सनराइज जय। ऊ हेर ऊ भाइ,
सनराइज आइसक्यो। ओ my God, यी हेर्नु ल,
सनराइज सनराइज सनराइज।
बवाल सनराइज आयो यार। सबैलाई भेटेको छैन हामीले होइन।
सबजनालाई गुड मर्निङ भन्न आमायाङ्ग्रीको टपमा पुग्यो। अब चाहिँ 10 मिनटमा पुगिन्छ। कति बजी हिँड्नु भएको छ आज?
हामी 4 बजे।
तलबाट
ए 3 कि 4? 4 बजे।
सबजना सँगसँगै रहेछौँ। हिजोको हाम्रो टोलीहरू के हिजो।
हो।
गुड मर्निङ है, गुड मर्निङ।
ओहो, यस्तो फास्ट भएर
ल
मेरो त बिहान उठ्ने कामै तपाईँलाई, अनि म त तपाईँ उठ्दाखेरि मलाई यसो खबर गर्नु होला भाइलाई।
कहाँ सुत्नु भयो त? मैले खोजेँ त अनि
त्यही स्टार रुममा नि
म त अनि हलमा सुतेको, यसो उठेर हेरेको एक्लै रहेछु, कोही छैन।
गाडी त मेरो त्यही छ त अनि।
ए भगवान् कसम, कोही छैन।
म त 3:36मा उठेको।
म त 1 बजे पुगेको छु, त्यहाँदेखि आयो होइन। अनि कति पालि आए पनि सुतेको हो।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई।
ल मर्निङ।
मर्निङ भन्ने कन्डिसनमै हुनुहुन्न होला।
अङ्कल त तगडै हुँदो रहेछ त हौ, नाच्न पनि तगडा।
एउटा हान्ने मान्छे अनि को त
अरू हाम्रो सबै त्यहीँ बसेको आउनु सकेनन्।
आउनु सक्नुहुन्थ्यो क्या आएको भए, त्यो सक्दिनँ भए त सकिँदैन नि त।
होइन होइन नि, सक्दैछौँ भने क्या उहाँले।
अनि चाहिँ कोही बिचबाटै छेक्ता भयो।
ए
भाइ एकदम मलाई
हेलो, आज पाँचौँ पटक भइसक्यो मेरो।
हो। यो युट्युब च्यानल पनि हाई मात्र नगर्नु होला, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
हाई
पुग्यो है फाइनल्ली, अब गुम्बा यही हो।
ल आमा हेरी
फाइनल्ली कति भनेपछि पुग्नुभयो। ओहो, हामी चाहिँ सबभन्दा विनर हामी हो कि भन्ने तपाईँ आइसक्नु भएको छ। फाइनली हामी कतिमा आयौँ अङ्कल? आइसक्यो क्या। हामी चाहिँ 4:15मा हिँड्या हो, 6 नबज्दै भनेपछि 2 घन्टा लागेन हामीलाई। हामी अहिले गेटभित्र पुग्यो। भगवान् रक्षा गर। अहै ओहै स्याबास है डान्स।
10
जाउँ जाउँ
अब 10।
मन्दिर। ऊ हामी ठ्याक्क सनराइज चुकेछ। ओ my God, sunrise चुकिसकेपछि आयो मेरो। आज चाहिँ खाली छ, तर हल्का अँध्यारो देखिँदैछ क्या। जे होस् ठाउँमा पुग्यो। हामी चाहिँ सबजना मजाले, हाम्रो आधा टोली चाहिँ पुग्नु पाएन, त्यो भएर चाहिँ आधा आधा टोली पुग्यो। सबैजना कतिजना त पुगेर नि फर्किन थाल्नुभयो। दामी। उफु, फर्किन लाग्नु भएको। ल यहाँ त सबजना ओहो।
प्याकेजमा
यहाँबाट यहाँसम्म हिँडाइदियो।
यो आमा याङ्रीमा चाहिँ प्राय आउने मान्छेहरू सब जति आउँछन्, कोही बुद्धिस्टहरू चाहिँ प्राय आउने आस्था चाहिँ उहाँहरूले आमालाई चाहिँ अब के माग्नको लागि आउने हो क्या होइन।
ए
यो हाम्रो अब आफ्नो परिवारमा सुख शान्ति होस्, विदेशमा हुनेलाई राम्रो होस् यस्तो भनेर आउनुहुन्छ। अनि अरू अब आउने चाहिँ यो रमाइलोको लागि होइन, यो अब सनराइज हेर्नको लागि भ्यू।
भ्यूहरू हो।
यो चाहिँ पाँच पोखरी गाउँपालिकामा पर्छ होइन।
ए यो चलेको लगभग कति भयो त यो?
यो यहाँ यो चलेको 2-4 वर्ष, राम्रो चलेको 2 वर्ष भयो होइन।
ए
त्यो एउटा गीतले गरेर एकदम राम्रो चलेको। त्यसपछि त अनि अहिले त धेरै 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 अहिले त अत्याधिक आउनुहुन्छ।
ए हिजो राति हामीले बजाएको थियौँ त्यही। ए
मैले पनि ल्याइसकेँ होला झन्डै 300 जना जति मैले ल्याएँ होला।
यहाँ ट्रिपमा आम्मामा
ए
त्यति धेरै। म पाँचौँपल्ट भयो यहाँ आएको।
ए
यहाँ माथि नै।
हजुर माथि नै, तर इजी लाग्छ मलाई चाहिँ त होइन, टेन्सन लाग्दैन।
त होइन,
आइरह हुनाले त
एक घन्टामा
थाहा पाइहाल्यो नि।
सजिलो भयो।
आउँछ। तर धेरै रमाइलो स्थान छ। जे होस् आउनु पर्ने ठाउँ चाहिँ हो क्या यो,
हो,
हस्, thank you.
त्यति राम्रो छ।
यही हो। तपाईँलाई कस्तो लाग्यो त अनि?
आमासँग चाहिँ असाध्यै सुन्दर यो ठाउँमा चाहिँ नि एकचोटि हामीले चाहिँ काठमाडौँदेखि यहाँ एकदम नजिक पनि हो होइन, नजिकको डिस्टेन्समा यति
जम्मा जम्मी 93 कति किलोमिटर होइन समथिङ?
समथिङ
तलसम्म 75 किलो।
ए 75 छ।
भनौँ न अब यहाँसम्म झन्डै 100 किलोमिटरको चाहिँ डिस्टेन्समा
राखौँ।
हजुर
यति रमाइलो, यति चाहिँ हिमालहरू नजिकबाट देख्न पाइने, अवलोकन गर्न पाउने होइन। र साथै चाहिँ त्यति उकालो पनि छैन कि यो बिस्तारै बिस्तारै हिँड्ने हो भनेपछि सहज हिसाबले आउन सकिँदैछ।
छैन छैन, एकदमै।
र यहाँ त मेन चाहिँ यो आमा याङ्रीको चाहिँ विशेषता नै आमासँग केही आफूलाई सोचेका कुराहरू आफूलाई चाहिँ पुगोस् हे आमा भनेर मान्छेहरूले माग्न आउँदो रहेछ र पुगिसकेपछि फेरि आमालाई भेट्न चाहिँ एकचोटि आउने एउटा पवित्र स्थल हो।
एकचोटि हजुर भेट्नलाई।
आमा याङ्रीको अर्थ पनि त्यही रहेछ। आमा भनेको अब आमा नै भइहाल्नुभयो।
हजुर
याङ्रीको याङ्री याङको अर्थ चाहिँ नि पवित्र स्थान र ग्रीको अर्थ हिमाल र जङ्गल।
री भनेको जङ्गल। हजुर
यो पवित्र स्थानमा चाहिँ हामीले आमासँग मागेको चिजहरू चाहिँ प्राप्त हुने भएको हुनाले यो एक किसिमको धार्मिक स्थल पनि भयो र एउटा पर्यटकीय गन्तव्यको स्थल पनि भयो। नयाँ अहिले चाहिने भएको सबभन्दा प्रचार भएको अति पवित्र स्थल भएकोले यसमा हामी साथै हाम्रा सम्पूर्ण साथीहरूलाई यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई पनि म के भन्छु भने एकचोटि आमा याङ्रीमा आउनुहोस् र यहाँको अवलोकन गर्नुहोस् र यहाँको चाहिँ विशेषता के र यहाँको चाहिँ रहनसहन वातावरण।
स्थल
हामी त नेपाली हो नि र हाम्रो नेपालमा विभिन्न जात र जातिको चाहिँ फुलबारी हो।
बसोबास छ।
त्यसैले गर्दा हामीले यो ठाउँमा आउँदाखेरि यहाँको रहनसहन वातावरणलाई पनि बुझ्ने मौका पाउँछौँ। एकचोटि यहाँ आउनको लागि म सम्पूर्ण साथीहरूलाई विनम्र चाहिँ अनुरोध पनि गर्छु र एकचोटि आएर इन्जोय पनि गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you.
Bye bye.
हामी चाहिँ फाइनल्ली पुगिसकेर पनि हामी फर्किन लाग्यो। हामी दुईजना मात्रै पुग्यो हाम्रो टिममा। अनि चाहिँ यो ठाउँको विशेषता सबै कुरा भनिसकेका छौँ यो भिडियोमा है।
हो,
अब हाम्रो यो आमा याङ्रीको चाहिँ
अब यहाँदेखि प्रस्थान, अब यहाँ हावा चल्न सुरु हो।
सुरु भयो, यहाँ जाडो पनि सुरु भयो होइन।
हो, अब हामी बिस्तारै तल झर्ने, अब बेस क्याम्पतिर झर्ने हो भने त जुत्ताको यो कति लेस आयो होइन, धेरै फुत्कियो यसलाई।
अब चाहिँ यहाँबाट हामी चाहिँ अब बिस्तारै एकदमै तलतिर झर्दैछौँ, झर्ने। अब लेस एकदम फुत्किरहेको छ एकदमै।
अब
हामी हिजो नाचेको जोसले होला जस्तो लाग्यो मलाई।
लाग्यो त्यस्तै लाग्यो भयो।
अनि चाहिँ अब हामी मुभ हुँदैछौँ, झर्दैछौँ। धेरै टाइम पनि लस हुँदैन रहेछ माथि, थोरै एकदम कम होइन, आधा घन्टा एक घन्टा लस हुने रहेछ। लस भयो। अब जस हामी रिटर्न हुने टाइम भयो। अब चाहिँ हामी 1.5 घन्टा जतिमा पुगिन्छ होला। ओह्रालो पनि त्यति अप्ठ्यारो छैन। आउँदा चाहिँ थोरै गाह्रो भएको हो। ओह्रालो पनि गाह्रो त गाह्रै हुन्छ, तर पनि त्यति गाह्रो चाहिँ लाग्दैन। अब मजाले ओह्रालो झरिन्छ। यो पछाडि हो यो आमा याङ्री। आमालाई चाहिँ यहाँको भिडियोहरू बनाएर पठाउनु पर्छ अरे, आमाको लागि चाहिँ माग्न आउने हो अरे खासमा है। अब मैले पनि माग्नु पर्ला जस्तो छ। म चाहिँ आउनु त दुई तिनचोटि आइसकेँ, मैले त्यस्तो केही पनि गरेको छैन। अब
गाइज अब एकचोटि चाहिँ यो ठाउँ एक चान्स यहाँ गरेर हामी फिर्ता हुन्छौँ अब एकछिनमा।
हामी रमाइलो गरेर अब रिटर्न हुने। फोटाहरू कति लिनु के,
हो, यहाँबाट पनि राम्रो देखिन्छ।
लगिदिन्छु म। आउनु आउनु। सम्पूर्ण नमस्कार, अलि नजिक आउनु।
नमस्ते।
हामी चाहिँ दुई भाइ मात्रै सक्सेसफुल भयो माथि आउनु चाहिँ होइन। हामी यो आमा याङ्री भोलि पर्सि आउँछु होइन, पूर्णिमा के छ भोलि आमाको मुखिने दिन।
भोलि भोलि
हामी दुई भाइहरूले चाहिँ आमाको लागि मागेर नै आइसक्यौँ। हामी यो दिवस यो एकदमै राम्रो हो, यो पर्यटकीय स्थल निकै चल्ने प्रख्यात होइन।
अनि दाइले नै अघि भनिसक्नु भएको छ सबै कुरा होइन। अब हामीले चाहिँ अब यहाँको सबै अनुभव के अरे अनुगमन गरेर समथिङ यो घुमेर भिडियोहरू पनि बनाएको छौँ। अब चाहिँ हामी निस्किन लाग्यौँ। हामी लगभग 1.5 घन्टामा यहाँ पुग्यो दाइ र म। अनि हामीले चाहिँ आधा घन्टाको भिडियो, 1 घन्टाको भिडियो यताउता बनाएर हामी सबै गरेका छौँ। तपाईँहरूले हाम्रो भिडियोमा हेर्न नछुटाउनु होला। अनि विशेष गरी दाइको कुरा सुन्नुहोस् अब।
अब एकचोटि म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक, हाम्रो चाहिँ युट्युब च्यानलका सम्पूर्ण साथीहरूलाई, देश विदेशबाट हेर्नुभएका साथीहरूलाई, हाम्रो काठमाडौँ आइसकेपछि काठमाडौँदेखि धन्नै चाहिँ 3-4, 4-5 घन्टाको चाहिँ डिस्टेन्समा हाम्रो यो हेलम्बुको आमा याङ्री भन्ने चाहिँ यो एउटा पिक रहेछ। यसमा चाहिँ आएर दर्शन गर्ने र आफ्ना इच्छाएका कुराहरू, आफूलाई चाहिँ कमी भएका कुराहरूलाई माग्नको लागि यहाँका सम्पूर्ण चाहिँ दर्शकहरू आउनुहुँदो रहेछ। र यो ठाउँमा आएर, यो पवित्र स्थलमा आएर मागेपछि पुरा हुन्छ भन्ने यहाँको धार्मिक किंवदन्तीहरू रहेछ। र मान्छेहरू एकचोटि आइसकेपछि आफूले भाकल गरेर गएर त्यो भाकल पुरा भएपछि फेरि एकचोटि चाहिँ आमाको दर्शनको लागि यहाँ आइने चलन छ। र यहाँ सबभन्दा पहिला त यहाँ सूर्य दर्शनको लागि सम्पूर्ण सबभन्दा बिहान लगभग धन्नै 4-5 बजेको चाहिँ यो सेरोफेरोमा, अब अहिले त हाम्रो वैशाखको महिना हो, 5 बजेको सेरोफेरोमा सनराइज हेर्नको लागि पनि पर्यटकहरूको निकै ठुलो घुइँचो हुने रहेछ। यसलाई यस्तो मौकालाई हामीले चाहिँ नजिकबाट पनि छुटायौँ भने पक्कै पनि पछुतो हुनेछ। त्यो भएको हुँदा यहाँहरू सबैलाई हाम्रो चाहिँ अनुरोध, यहाँहरूले यो युट्युब च्यानल चाहिँ हेरेर हाम्रो साथीहरूलाई सम्पर्क गर्नुहोस् र यहाँ नजिकको चाहिँ ट्राभल्सलाई चाहिँ सम्पर्क गरेर यहाँ आउनुभयो भने सहज हिसाबले अन्य ट्राभलभन्दा यहाँहरूको ट्राभल हाम्रो कुन Janaki दर्शन सेवालाई हजुर tour and ट्राभल्सलाई यहाँहरूले चाहिँ सम्पर्क गर्नुभयो भने अन्य ट्राभल्सभन्दा केही सहज हिसाबले यहाँहरूले चाहिँ मिलाएर यहाँसम्म ल्याइदिनुहुन्छ।
मार्फत यो हाम्रो ट्राभल्सलाई Janaki Darshan tour and travels
र आजलाई चाहिँ अब हामी यहाँ हाम्रो चाहिँ लगभग हाम्रो भिडियो पनि अन्त भएको छ।
हाम्रो भिडियो पनि लगभग इन्डिङ भएको छ।
साथीहरूलाई चाहिँ सबैलाई हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु हुन हामी अनुरोध गर्छौँ। ल बाई।
के अरे हजुरको के अरे
हेलो, AK09 rider म चाहिँ आज टक्क हाम्रो उमेश सरसँग भेट भयो।
भेट भएछ है,
आमायाङ्रीको पिकमा, त्यो पनि बफाल ठाउँमा।
बब्बाल ठाउँमा भेट भयो क्या हुनु पनि है। सायद उहाँको पनि सबैजनाले हेर्नु होला होइन।
यस्तो दामी छ है चारैतिर।
त्यति त म त त्यति छैन, त्यही पनि अब उहाँले
होइन, ठिक छ, सबैजना मिलेर अगाडि बढ्ने हो।
बिस्तारै सिक्दैछु, सबजना मिलेरै बढ्ने हो होइन, नमिलिन्जेलसम्म केही पनि हुँदैन।
हजुर,
त्यो भए हुनाले जस मलाई खुसी लाग्यो, एकदमै निकै खुसी लाग्यो उहाँलाई देख्दाखेरि, बाटोमा देख्दा नि क्या दामी लाग्यो, तल देखाएको थिएँ है।
एकदमै हजुर,
अनि त्यो भए हुनाले हामी सबैजनाले एकअर्कालाई सपोर्ट गऱ्यो भने चल्छ होइन। हामी चाहिँ दामी पवित्र ठाउँमा आएर भेट भएको छ।
एकदमै
यो चाहिँ आमा याङ्री आमाको लागि विशेष ठाउँ हो, त्यो ठाउँमा आएर हामी दुई भाइको भेट भएको छ।
एकदमै ब्याकग्राउन्डमा।
यसरी भोलि पनि आमाको मुख हेर्ने ठाउँ दिनु हो होइन।
हजुर,
ट्याक्क दामी लाग्यो। हजुरको शुभ नाम चाहिँ ठ्याक्क?
म चाहिँ अनिल तामाङ हो।
ए अनिल तामाङ।
हजुर,
ए ल ठिक छ, दामी लाग्यो, खुसी लाग्यो। हस् हस्,
हस्, एकदम बवाल छ है मान्छे, क्राउड पनि दामी छ।
दामी दामी दामी।
ल दामी।
त्यहाँ चाहिँ के लेखेर रहेछ भनेपछि हेर्नु ल, यो पवित्र स्थलमा फोहोर नफाल्नुहोस्, फोहोर गर्नु भएमा तपाईँ अर्को जन्म सुँगुर भएर जन्मिनुहुन्छ भनेर है। गाइस फोहोर चाहिँ नगर्नु ल। अब चाहिँ हामी लाग्यौँ, बाई बाई आमा याङ्री है। हामी चाहिँ अब आमा याङ्रीबाट बिदा भयो, नेक्स्ट ट्रिप चाहिँ आइन्छ। बाई आमा याङ्री बाई। कुदियो कुदियो हो त्यो दामी भेट्यो ल। जस्तो कस्तो दुःख कष्ट पनि काटेर आयो है,
फेरि यिनी सबै दुःख कष्टलाई यही डान्सले भुल्याइदिन्छ क्या, सब बिर्साइदिन्छ।
सकाइदियो एकैछिनमा।
अनि
एकदमै
हामी जम्मा 2 घन्टा लगाएर हिँडेर माथि पुगेर आइहाल्यौँ है।
जय माइग्री।
ए
असाध्यै रमाइलो।
यात्रा, विजय यात्रा, ऐतिहासिक यात्रा,
के खुलेको अरे, के खुलेको अरे,
बन्धन खुलेको
धार्मिक यात्रा,
बन्धन खुलेको मान्छे पनि उहाँ पुगेर आइसक्नुभयो
हो,
यो त हाम्रो त के भयो के भयो,
होइन।
झन्डै
बन्धन खोलेको
ओहो
फर्किन फर्किन आँटेको पनि
पनि हामी चाहिँ फेरि फेरि
भयङ्कर रहेछ हो, कति रमाइलो रहेछ।
आँटले आइयो है साथीहरू, एकदम रमाइलो छ।
बाप रे बाप, यस्तो रमाइलो त गजब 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 गजब।
बन्धन खुलेको मान्छे उहाँ नै हो। गजब, अहिले त उहाँ पुरै भर्खरको लक्का जवान 70 वर्षको तरुणो भएर हिँड्नु भएको छ।
आहा तन्नेरी मान्छे एउटा चाहिँ नि, बा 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 बा, विजय जुलुस आज चाहिँ मेरो आज त्यत्रो चाहिँ चुचुरा चाहिँ नि।
रमाइलो भएको छ जोस्। चढाएको बन्द गरेँ मैले, बन्द गरेँ अब है।